गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो भ्लगमा स्वागत भएको। आज चाहिँ फेरि म चित्रमा मेरो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ टङ्लुबाट एकदम क्लियर थियो वेदर होइन, आज चाहिँ यस्तो भइरहेको छ यो वेदर चाहिँ है। गेस्ट चाहिँ यहाँ टङ्लुदेखि तुमलिङसम्म हिँड्ने अरे, अनि म चाहिँ तुमलिङबाट पिकअप गर्नुपर्छ फेरि। उनीहरू आज चाहिँ गिटार सिटार बजाएर चाहिँ ट्रेनमा बसेर एकदम रमाइलो गर्ने सोचमा आउनुभएको रहेछ है। टुरिस्टहरू चाहिँ हिँडेर पुग्छ हो, म चाहिँ गाडी लगेर जाँदैछु, म चाहिँ एक्लै छु अहिले हो। यहाँ आइपुगेछ म आउनुहोस् ल, बिस्तारै आउनुहोस् है। ट्रेकिङ गरेर पनि मेरो गेस्ट चाहिँ यहाँनिर आइपुगिसक्यो। अब एकदमै ट्रेकिङको मजा लिनुभयो।
एकदम मजा आयो। 1.5 किलोमिटर पनि हामीलाई त कति लाग्यो? अलमोस्ट
तपाईँहरूलाई 10-20 मिनट लाग्यो होला।
लाग्यो है।
यता चाहिँ कालापोखरीमा छ्याङ्गै छ हो, यता चाहिँ यस्तो भइरहेको छ। खालि भनेर।
छवटै मात्रै छ अक्षर, छवटै अक्षरको मात्रै मिनिङ छ।
हजुर
ओम मणि पद्मे हुँको अर्थ मात्रै छ। अर्थ त अब अरू त अब यो भित्र त जुनको अर्थ चाहिँ मेन हो।
हजुर,
यो भित्र जुन छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट।
यति दामी भएको छ यसपालि चाहिँ। यो जति पनि तपाईँहरूले कलर कलर देख्नुहुँदैछ यो सबै चाहिँ तर एउटै अक्षर ओम माने पद्मे हुँ भनेर होइन, यो छवटा अक्षर चाहिँ सबै जग्गामा लेखिएको छ यहाँनिर। त्यो कालापोखरी अब हामी चाहिँ जानुपर्ने त्यो फगीको भित्र माथि चाहिँ वेदर कस्तो छ। अब यहाँबाट चाहिँ धुम्म आउँदैछ अलिकति। सन्दकपुरमा चाहिँ अलिकति कञ्चनजङ्घा खोलिँदैछ।
ल ल, भरे अब के खान्छ चिया के? ए, आसिङहरू आएको छैन?
सनसेट होला जस्तै छ, अनि बादलहरू उड्दैछ मजाले हो। अनि वेदर चाहिँ आज खासै चाहिँ राम्रो चाहिँ छैन, तर पनि यसो ट्राईको लागि चाहिँ म आइरहेको छु हालमा। अनि यतातिर चाहिँ सबै बादल उड्दैछ हो, अनि यता यता चाहिँ मजाले बादल पनि फाटिन थाल्यो। सायद सनसेट चाहिँ हुन्छ जस्तो लाग्दैछ आज। सनसेट हुन्छ जस्तो लाग्दैछ, किनभने यो बादल मजाले बस्नु थाल्यो नि त तल तल। सन्दकपुरमा तुषारो झर्नु थाल्यो, यसपालि चाहिँ डर लाग्दो चिसो हुन्छ है। हेर्नुहोस्, अहिले चाहिँ म सनराइज हेर्नु जाँदैछु है। यस्तो छ है सनराइजको लागि वेदर चाहिँ। अहिले चाहिँ माउन्ट एभरेस्टहरू केही खोलिएको छैन, अनि कञ्चनजङ्घा चाहिँ हल्का खोलिँदैछ है। र सनराइज चाहिँ यतिको हुँदैछ आज चाहिँ। अहिले चाहिँ माउन्ट एभरेस्ट पनि हल्का खोलिँदैछ, अनि आज चाहिँ कञ्चनजङ्घा चाहिँ यतिको मात्रै खोलिरहेको छ। अनि यताको भुटानको पिकहरू केही देखेको छैन। सनराइज भइसक्यो है। अहिले चाहिँ एकदम चिसो छ आज, घाम लागे पनि। अनि टिकी पनि उसको गेस्टलाई सनराइज देखाउन ल्याएको छ। आज चाहिँ कहाँ जाने? थोकुङ मेरो चाहिँ अब यहाँनिर थोकुम गएर हो ब्याक टु माने भने चाहिँ थोकुम भ्यालीको अलिक यतापट्टिबाट चाहिँ देख्छ यो सिन चाहिँ हो। अनि थोकुम भ्यालीहरू चाहिँ यहाँनिर पर्छ। त्यो पर पर देख्ने चाहिँ याक लज। चौँरीको दुध खानलाई जाँदैछौँ अब। यहाँ चाहिँ दुध त अब
देख्दैछ
हजुर
परेको
दुध चाहिँ अब यहाँनिर यहाँ हाम्रो दिदीहरूले खानुहुँदैछ।
ए लु नानीहरूलाई अरे।
हुन्छ,